आज नेपाल युएसँग नमजाले पराजित हुन्छ भन्दै भिडियो बनाएको छन् क्या। ए भाइ, अनि तैँले क्रिकेट हेर्न थालेको कति भयो? युएले हो, युए हामी जस्तै टक्करको खेल खेल्छ, बलियो टिम हो। बङ्गलादेशलाई पनि 2-1 ले जितेर आएको छ, हामीले पनि त वेस्ट इन्डिजले जितेर आएको छौँ भाइ हो। के बोल्या के बोल्या, यो भन्न सक्ने अवस्थामा छैन। युए र Nepal big rivalry, India Pakistan जस्तै हुन्छ। नेपाल र युए जसले पनि जित्न सक्छ। युए र नेपालले अहिलेसम्म 10वटा म्याच खेलेका छन् टी20आईमा, जसमा नेपालले 5 र युएले 5 बराबर 5-5 जितेको इतिहास छ। तर एउटा समस्या भनेको चाहिँ के छ भन्दाखेरि यो ओमनमा जुन खेल भइरहेको छ, यो ओमनमा चाहिँ नेपालले युएसँग 3 खेल खेलेको विगत छ र 3 खेलै नेपाल हारेको छ। एकपटक 25 रन, एकपटक 68 रन र एकपटक 6 विकेटले हारेको इतिहास छ। त्यो हिसाबले चाहिँ हामी युएसँग के गर्ने हो भन्ने हो। युएलाई जित्नको लागि केही गर्नु पर्दैन। भारतीय मूलका अलिसन साराफुलाई छिटै आउट गर्नुपर्छ, पाकिस्तान मूलका मोहम्मद वासिमलाई छिटै आउट गर्नुपर्छ र जुनिक सिद्दिक्यू भन्ने एउटा बलर छन्, त्यो बलरको बलमा बस्नुपर्छ, त्यति मात्रै हो। अरू सब नयाँ खेलाडी छन्, पहिलाको जस्ता टिम छैन हो, साँच्चै भनेको। त्यही भएर जितको लागि अग्रिम शुभकामना। आज नेपालको 4:15 देखि नेपाल र युएको एकदमै बिग राइभलरी, ठुलो महाभिडन्त हुँदैछ। नेपालले जितोस् भन्ने कामना छ, त्यति सजिलो छैन। त्यो वासिम र अलिसन सराफु अनि जुनिक सिद्दिक्यू यी 3जना खेलाडीसँग चाहिँ बस्नु, अरूलाई त पिटिन्छ, अरूलाई त पिटिन्छ, साँच्चै भनेको ल। हाम्रा पनि बलर त्यस्तै छन्, ब्याट्सम्यान त्यस्तै छन्। गुलसन कुमार झा यो ब्युटी फादर अफ युए पनि भनिन्छ होइन। अनि त्यसै गरेर अब आज चाहिँ कुशल मल्ल र यो सन्दीप जोराको ठाउँमा सायद आदिल आलम र आरिफ शेखलाई ल्याउनु पर्छ र ल्याउँछ होला टिम म्यानेजमेन्टले, हेरौँ। अनि ललितको ठाउँमा करणलाई ल्याउँदा नै भयो। गुड लक टिम नेपाल है, जित्न पर्छ। जय देश, जय क्रिकेट।